म एउटा क्वेसन गर्न गइरहेको छु कस्ट सिटको 2068 क्वेसन नम्बर 21। र फेरि पनि कस्ट सिट फुल्ली फर्मेटमा बेस न्युमेरिकल हो, हैन। हो, फर्मेट चाहिँ सिरियली याद हुनुपर्छ, हैन। र मेटेरियलबाट फ्याक्ट्री, फ्याक्ट्रीबाट अफिस, अफिसबाट सेलिङ एन्ड डिस्ट्रिब्युसन, यसरी चाहिँ सिरियल चाहिँ याद हुनुपर्छ है। र याद छैन भने साइडमा फर्मेट पल्टाएर राख्नुहोस्, हैन। र फर्मेटमा के के छ त्यो चाहिँ खोज्ने हो क्वेसनमा है। ल, म सुरु गरेँ। जहिले पनि कस्ट सिट सुरु गर्दाखेरि ओपनिङ स्टकबाट सुरु गर्ने हो। त्यसलाई भनिन्छ opening stock of raw material, opening stock of raw material, raw material हो। मैले क्वेसन यहाँ देखाएँ। क्वेसनमा र मेटेरियल दिएको छ, ओपनिङ र क्लोजिङ भनेर दिएको छ, work in progress, finish goods, यो तिनटैको ओपनिङ दिएको छ, क्लोजिङ दिएको छ है। ओपनिङ र मेटेरियलको कति छ? 1,75,000, 1,75,000, 1,75,000 भनेर राखेँ यहाँ, सरी 1,75,000। त्यसपछि यसमा एड गर्ने हेडिङ है, ठ्याक्कै फर्मेटमा हेर्दा हुन्छ। त्यहाँ लेखेको छ, त्यहाँ मैले के लेखेको थिएँ, purchase and purchase expenses भनेर। भन्न खोजेको पर्चेज गर्दाखेरिको खर्चहरू के के हो भनेर है, पर्चेज गर्दाखेरिको खर्चहरू के के हो भनेर खोज्नु पर्यो। अब यहाँ क्वेसन हेर्नुहोस्, यहाँ सर हेर्ने हो, पर्चेज गर्दाखेरि लाग्ने खर्च सेल्स होइन, र मेटेरियल पर्चेज हो, एउटा र मेटेरियल पर्चेज आएको हो, र मेटेरियल पर्चेज हो। त्यसपछि direct wages, indirect expenses on purchase, एउटा यो हो, एक्सपेन्सेस अन पर्चेज आयो, क्यारेज आउटवर्ड होइन, एडभर्टाइजमेन्ट होइन, अफिस रेन्ट एन्ड ट्याक्स होइन, सेलिङ एन्ड डिस्ट्रिब्युसन होइन, डिप्रिसिएसन अन मेसिनरी होइन। भन्न खोजेको पर्चेज एन्ड पर्चेज एक्सपेन्सेसमा के मात्र पर्यो, र मेटेरियल पर्चेज, अर्को चाहिँ एक्सपेन्सेस अन पर्चेज भनेर यो दुईवटा राख्नु पर्यो यहाँ। र मेटेरियल पर्चेज कति दिएको छ? र मेटेरियल पर्चेज 3 लाख, मैले यहाँ क्वेसनबाट हेरेर लेखेँ, 3,66,000, 3,66,000 भनेर दिएको छ है। त्यसपछि अर्को expenses on purchase, expenses on purchase भनेर दिएको छ, मैले यो पनि लेखेँ यहाँ, expenses on purchase, expenses purchase. र एक्सपेन्सेस अन पर्चेज कति रहेछ? 11,500, 11,500। यति गरिसकेपछि अरू के पनि छैन, के पनि छैन भने सिधै अर्को के चाहिँ याद राख्नु पर्यो, क्लोजिङ स्टक। कसको closing stock? Closing stock raw मेटेरियलको, closing stock of raw material. Raw material कति दिएको छ? 1,91,500। र यो सबैलाई एडलेस गरेर कति हुन्छ? 175,000 plus 3,66,000 plus 11,500 हैन, अनि माइनस 1,91,500 गरेर आउँछ 3,61,000, 3,61,000, 3,61,000 आयो। यो आएको एन्सरलाई भनिन्छ raw material consume, raw material, cost of raw material लेखिने हुन्छ, र मेटेरियल कन्ज्युम लेखिने हुन्छ। अर्को एड गर्नु पर्यो, यो र मेटेरियल कन्ज्युममा एड हुन्छ डाइरेक्ट है, डाइरेक्ट खर्चहरू। यहाँ क्वेसनमा खोज्नु पर्यो डाइरेक्ट खर्चहरू के छ। डाइरेक्ट मैले यहाँ एउटा मात्र देखिरहेको छ, डाइरेक्ट वेजेस हो हैन, डाइरेक्ट वेजेस दिइरहेछ, त्यो डाइरेक्ट वेजेस एउटा मात्र दिएको छ, मैले यहाँ लेखेँ डाइरेक्ट वेजेस।
डाइरेक्ट युजेस एउटा मात्र छ, मैले यहाँ नलेखेर एकैचोटि यहाँ लेखिदिएँ है, एउटा भएर मात्र होइन। म यहाँ पनि लेख्छु भने लेख्न पाइन्छ, यहाँ लेखेर फेरि यहाँ लेख्नु पर्यो है। त्यसो भयो डाइरेक्ट खर्च कति छ? 1,52,500। यो एउटा मात्र थियो, त्यसैले यसलाई क्लोज गरिदिएँ। र यो के गर्ने? एड गर्ने, प्लस 1,52,500 एड गरिसकेपछि कति आउँछ? 513,500, 5,13,500 आउँछ। र यो आएको एन्सरलाई भनिन्छ प्राइम कस्ट। प्राइम कस्ट भनेको सुरुको खर्च भनिन्छ यसलाई। अब प्राइम कस्ट पछि के कसको पालो आउँछ? अब हेडिङको पालो आउँछ। सुरुको हेडिङ फ्याक्ट्री। फ्याक्ट्रीलाई अर्को के नामले चिनिन्छ? Work overhead. यो खोज्ने होइन है, यो आफैले लेख्ने हो हेडिङ। अब यसभित्र पर्ने खर्चहरू, यसभित्र पर्ने खर्चहरू कसरी खोज्ने? पहिला चाहिँ इन्डाइरेक्ट खोज्ने। इन्डाइरेक्ट खर्चहरू डाइरेक्ट माथि हुन्छ, इन्डाइरेक्ट फ्याक्ट्रीमा हुन्छ। इन्डाइरेक्ट खर्चहरू खोज्ने र फ्याक्ट्रीको खर्चहरू खोज्ने। अब यहाँ हेरौँ त क्वेसन। फ्याक्ट्रीको खर्चहरू यो यिनीहरू भइसक्यो। एउटा फ्याक्ट्री रेन्ट छ होइन, इन्डाइरेक्ट वेजेस छ। अर्को फ्याक्ट्रीभित्र पर्ने हो। अर्को चाहिँ यो हो, डिप्रिसिएसन अन मेसिनरी भनेर दिएको छ। मेसिनरी फ्याक्ट्रीभित्र हुन्छ, मेसिन हो, त्यही भएर चाहिँ यहाँ चाहिँ तिनवटा दिएको छ, इन्डाइरेक्ट वेजेस, फ्याक्ट्री रेन्ट र डिप्रिसिएसन अन मेसिनरी। त्यसैले मैले यहाँ लेखेँ इन्डाइरेक्ट वेजेस, इन्डाइरेक्ट वेजेस भनेर कति दिएको छ? 12,750 दिएको छ हो। त्यसपछि फ्याक्ट्री रेन्ट, फ्याक्ट्री रेन्ट दिएको छ, फ्याक्ट्री रेन्ट दिएको छ 1,15,000, 1,15,000 दिएको छ हो। त्यसपछि अर्को चाहिँ depreciation on machinery, depreciation on machinery, depreciation on machinery भनेर 13,500 दियो। अरू केही पनि छैन, सेल्स स्क्रैप यिनीहरू केही पनि छैन, केही पनि छैन भने क्लोज गरिदिने हो। अब यो ठ्याक्कै एड गरेर यहाँ राख्नु पर्यो। 12,750, 750 plus 1,15,000 plus 13,500 आउँछ यहाँ 1,41,250 प्लस माथिसँग प्लस गर्ने 5,13,500 एड गरिसकेपछि आउँछ 654,750, 6,54,000, 54,750। र यो आएको एन्सरलाई भनिन्छ factory cost incurred, factory cost incurred। अब फ्याक्ट्री कस्ट इन्कर्ड पछि डब्लुआइपी को पाला, opening stock of WIP। WIP भनेको work in progress, work in progress र लेस गर्ने closing stock of work in progress, closing stock of work in progress, work in progress। र वर्क इन प्रोग्रेस माथिमा दिइरहेछ ओपनिङ 1,28,000 र क्लोजिङ 1,35,500। र यो यसलाई मैले एकैचोटि यहाँ राखिदिएँ 1,28,500, यहाँबाट गर्न नि पायो है। मैले एकैचोटि यहाँ राखेँ 1,35,500। यो लेस हो, माइनस हो, यो एड हो, यो एड हो। जोड घटाउ गरेर 1 lakh plus 128,000 minus 135.5 गरेर आउँछ 250 आउँछ र यो आएको एन्सरलाई भनिन्छ फ्याक्ट्री कस्ट भनिन्छ। अब फ्याक्ट्री कस्टमा एड हुन्छ, फ्याक्ट्री पछि के आउँछ? अफिस आउँछ हैन, Office and administrative overhead, office and administrative overhead. अब अफिसभित्र पर्ने खर्चहरू हामीले खोज्नु पर्यो। यो हेडिङ चाहिँ आफ्नै मनले लेख्ने हो है। अब यसभित्र पर्ने खर्चहरू के के छ हेरौँ। यहाँ यिनीहरू भइसक्यो, भइसक्यो, भइसक्यो। क्यारिज आउटवार्ड यो यहाँ पर्दैन, एडभर्टाइजमेन्ट यहाँ पनि पर्दैन, यो एडभर्टाइजमेन्ट पनि पर्दैन। अफिस रेन्ट एन्ड ट्याक्सेस हैन, यो एउटा मात्र देखिरहेछ यत्रो ठुलो क्वेसनमा। त्यसो भए एउटा मात्र छ भने हामी एउटा मात्र लेख्छौँ, अफिस रेन्ट एन्ड ट्याक्सेस हो। ट्याक्सेस कति दिएको छ? 12,500, 12,500 दिएको छ। एउटा मात्र छ हैन, मैले यहाँ लेखिसकेको छु 12,500। त्यसो भए के छैन, फेरि हामी यहाँ लेख्ने हो। एकचोटि यहाँ राख्ने हुन्छ, यहाँ राख्यो भने यहाँ पनि राख्नु पर्यो हैन, अनि पो यसरी एड गर्ने हो नि त, यसरी एड गर्ने होइन नि। ल, त्यसपछि यसमा एड गर्ने 12,500, 12,500 एड गरिसकेपछि आउँछ 6,59,750 आउँछ। र यो आएको एन्सरलाई भनिन्छ cost of production. Cost of production, cost of production पछि एड हुन्छ फिनिस गुड्स है। यसको opening stock of finish goods, finish goods less गर्ने हो closing stock of finish goods, finish goods, opening stock of finish goods यहाँ हेर्नु पर्यो क्वेसनमा कति दिएको छ। Finish goods 1,54,000, 1,31,000, opening 1,54,000, closing 1,31,000। र यो एड लेस गर्नु पर्यो। एड गर्ने कति? 1,54,000 एड गर्ने, लेस गर्ने 1,31,000। त्यसपछि आउँछ एन्सर 6,82,750 र यो आएको एन्सरलाई भनिन्छ cost of goods sold. Goods sold. अलिकति फर्मेट पुगेन। अब कस्ट अफ गुड्स सोल्ड पछि कसको पालो, कुन हेडिङको पालो? अब सबै सामान फिनिस भइसकेपछि अब बेच्नुपर्ने पालो। त्यसपछि सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभर हेड्सको पालो। अब सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेडको यो लास्ट ओभरहेड हो हैन। अब बाँकी जति हुन्छ त्यो सबै सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेडको। भन्न खोजेको के के बाँकी छ यहाँ? क्यारिज आउटवार्ड हो, क्यारिज इनवार्ड चाहिँ माथि जान्छ पर्चेज एन्ड पर्चेज एक्सपेन्सेसमा हैन। आउटवार्ड भनेको बाहिर पठाउनु, र बाहिर कतिखेर पठाउँछ? जब डिस्ट्रिब्युसन सेलिङ गर्दाखेरि बाहिर पठाउँछ। क्यारिज आउटवार्ड भयो, एडभर्टिजमेन्ट भयो र अर्को सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस भयो, तीनवटा चाहिँ यहाँ पर्ने भयो। अब लेखौँ carriage outward, carriage outward, carriage outward कति? क्यारिज आउटवार्ड 22,500, 22,500, 22,500। त्यसपछि छ एडभर्टिजमेन्ट, एडभर्टिजमेन्ट 13,500, 13,500।
र अर्को लास्टमा चाहिँ सेलिङ एन्ड डिस्ट्रिब्युसन छ। सेलिङ एन्ड डिस्ट्रिब्युसन भनेको कति रहेछ? सेलिङ एन्ड डिस्ट्रिब्युसन भनेको सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस दिएको छ यहाँ 16,500, 16,500 दिएको छ। यो सबै एड गरेर यहाँ राख्ने हो। एड गरौँ न, 22,500 plus 13,500 plus 16,500 हो, 52,500 आउँछ। अब यो माथिको एड गर्ने, प्लस 682750 आउँछ, 7,35,250 आउँछ हो। र यो आएको एन्सरलाई भनिन्छ टोटल कस्ट हो। अलिकति पुगेन, पुगेन भने यहाँ गर्ने हो। मानौ कहाँसम्म गरेका थियौँ हामीले? टोटल कस्टसम्म है। मानौ यहाँ कति टोटल कस्ट थियो? पल्टाएर टोटल कस्ट 735,250, टोटल कस्ट त्यो 735,250 यति चाहिँ टोटल कस्ट थियो। टोटल कस्ट एकचोटि अझ हेरौँ न, ठिक छ। अब टोटल कस्ट पछि प्रफिट आउँछ है, एड गर्ने प्रफिट एड गर्ने हो। र प्रफिट क्वेसनले दिएको हुँदैन है। र यसो हेर्दाखेरि क्वेसनमा हेर्दाखेरि अघि मैले क्वेसनमा हेर्दाखेरि मैले यहाँ सेल्स देखिरहेको थिएँ हो, सेल्स देखिरहेको थिएँ। र सेल्स दिएको छ भने प्रफिट किन आउँदैन त? टोटल कस्ट दिएको छ र अर्को एन्सर आउने भनेको के हो? हाम्रो सेल्स हो, सेल्स हो हैन। र सेल्स हो भने यहाँ सेल्स कति दिइरहेछ हेर्नुहोस् त, सेल्स दिइरहेछ 10 लाख दिइरहेछ हो। र 10 लाख दिएको छ सेल्स भने यहाँ सेल्स 10 लाख राख्नु पर्यो, 10 लाख राख्नु पर्यो। ल अब यसमा चाहिँ कति एड गर्दाखेरि 10 लाख आउँछ? अनि यो त गर्न सक्छ नि हैन, बच्चाले पनि आउँछ। त्यसो भए प्रफिट भनेको 10 लाख माइनस 7,35,250 घटायो भने ठ्याक्कै हाम्रो प्रफिट आउँछ। त्यसो भए घटाउँदाखेरि कति आउने रहेछ? प्रफिट आउँछ 2,64,750 हो। यति गरे यो हाम्रो कस्ट सिटको फर्मेट भयो। तर हैन यति गरेपछि यो कस्ट सिटको क्वेसन सक्यो है। तर रिक्वायर्डमा हेर्नुपर्ने हुन्छ, अझै के निकाल्नु पर्ने भनेको छ कि नेट प्रफिटसम्म हामी निकाल्यौँ। नेट प्रफिट भनेको एउटै हो, प्रफिट हामी निकाल्यौँ। अब हेर्नुहोस् त्यहाँ जी नम्बरमा के भनिरहेछ, percentage of profit on sale भनेर भनिरहेछ हैन। त्यसो भए यहाँ निकाल्नु पर्यो अर्को पनि percentage of profit on sale भनेर है। भन्न खोजेको प्रफिट कति पर्सेन्ट भयो सेल्समा चाहिँ कति पर्सेन्ट प्रफिट आउने भयो त? त्यसो भए यहाँ हेर्नुहोस्, प्रफिट माथि राख्ने हो जहिले पनि र सेल्स तल राख्ने हो, इन्टु 100% गर्ने हो। भन्न खोजेको यो 2,64,700 रुपिज यसको 10 लाखको कति पर्सेन्ट हो भन्न खोजेको है। त्यसो भए माथि राख्छौँ हामी प्रफिट 2,64,750 र सेल्स कति 10 लाख इन्टु 100 इन्टु 100 गऱ्यो भने कति आउँछ? 26.475% आउँछ है। यो एउटा अर्को भयो। अर्को के भनिरहेको छ यहाँ, percentage of total cost on sale. अर्को रिक्वायर्डमा के सोध्यो, Percentage of total cost on sale भनेर। त्यसो भए फेरि हामी निकाल्छौँ percentage of total cost on sales भनेर हो। यो निकाल्नु पर्ने के भनेको छ, टोटल कस्ट सेल्सको कति पर्सेन्ट हो भन्न खोजेको। त्यसो भए टोटल कस्ट माथि डिभाइड बाई सेल्स तल इन्टु 100। टोटल कस्ट कति आएको थियो हेर्नुहोस् माथि, टोटल कस्ट यहाँ कति आएको छ 7,35,250 होइन, त्यो माथि राख्ने हो। 7,35,250 डिभाइड बाई 10 लाख 200%। अब गरिसकेपछि कति आउँछ 73.52 राख या 25 राखे नि हुन्छ वा 3 राखे नि हुन्छ। यति गरिसकेपछि यो क्वेसनको सोलुसन समाप्त भयो है। अरू भिडियोहरू तल लिङ्कमा दिएको छ, चेक गर्नुहोस्, हेर्नुहोस् र जति सक्दो हुन्छ हैन तपाईहरू कमेन्ट गर्नुहोस् ताकि म कुन क्वेसनको हैन भिडियो बनाउनु पर्ने हुन्छ मलाई भन्नुहोस्। ओके, thank you, धन्यवाद।